शुभ नाम ओमराज यादव, इनरवा घर, 16 नंबर वार्ड, स्थानीय यहाँ के हम जनता हैं।
हाँ हाँ।
जौन ई रोड में जगह जमीन सब कुछ हमार यही रोड में बा।
हाँ हाँ।
तो हमनी के तो छिमेकी बानी।
हाँ हाँ।
तो ई सुरही से गौशाला है।
हाँ हाँ।
तो गौशाला में संसदगत जे भी लोग रहे, अध्यक्ष, सदस्य, कोषाध्यक्ष, उपाध्यक्ष एके चलावत रहे।
हाँ हाँ।
आज तक भी चलते रहल। चलता में का भइल कि एकरा के जे पाले में रखल गई रहे, भारतीय रहे, उ चल खेल का कैले रहे कि अपना समधी जनकपुरिया के बना देले रहे, जगह धनी अपने मोही बनत रहे।
हम्म। कब के बात है बाबा, मोटा मोटी बताई?
2064 साल, 2064 साल।
हाँ हाँ।
हाँ, मोही वही करा लेले रहे।
हाँ हाँ।
ओकरा के प्रमोद सिंह भीड़ के हम इन्हीं भी यहाँ के संग संस्था वाला लोग सब कोई एकजुट होके सब समेत, स्थानीय वासी समेत फिर एकरा के वही जगह पर लियावल गइल कि जौन गौ लक्षणी है, गौशाला हो।
हम्म। स्थानीय वासी समेत, हाँ हाँ। हाँ हाँ।
आ फिर एकरा के सुचारू रूप से प्रमोद सिंह जी सब कोई हमने मिल के एक चालू करे के अवस्था में सब ठीक कागज पत्र जितना भी एकर प्रोसेस सब के सर्वोच्च से लेके हर जगह सब जगह से कागज पुख्ता बना के लिया के सत्य तथ्य वाला आ एकरा के चालू कइल जाता। जब तक एमे बारम्बार यहाँ के नगर पालिका हस्तक्षेप करता आ जहाँ भी नगर पालिका के नीति नियत है कि नमरी लोग के हड़प ले, चोरी चुप यहाँ घर बनावता। हमनी सब स्थानीय के पता लागल था ना, बजरंग दल, पूरे राम दल सब सेना उठ जाइए पर का ऐलानी पर करस, गौचर पर करस, उनकर अधिकार के चीज बा, नमरी उनका अधिकार के चीज नहीं है।
नगरपालिका देले बा सब प्रूफ क के, प्रमाण क के कि हो गौरक्षणी गौशाला भनेको यो हो भनेर जग्गा, आ फेरि नगरपालिकाले कसरी आएर विरोध गर्न सक्छ यहाँ?
हमर नाम हो प्रमोद सिंह, हमर घर भेल भेड़ियाई 15 नंबर वार्ड। आ ई संस्था जौन बा, ई जमीन जौन बा, ई संस्था के जमीन खड़ा बानी सन। पहिले संस्था के नाम गौरक्षणी गौशाला रहे।
हाँ हाँ।
अब बाद में एकरा के विधिवत ना रहे तो एकरा के विधिवत करे खतरा हमनी के एकर सहकारी में डिवीजन में दर्ता करनी, जौना के नाम है श्री गौरक्षणी गौशाला पशुपालन सहकारी संस्था लिमिटेड, दर्ता नंबर 770 2065 66।
हाँ हाँ।
ओकरा बाद हमनी दर्ता करके विधिवत एकरा के सब करके सहकारी डिवीजन से हमनी प्रमाण पत्र भी लेनी। प्रमाण पत्र लेला के बाद का बा कि प्रमाण पत्र लेवे से पहले नगरपालिका जब तक सिफारिश करके ना दी कि दर्ता कर, तब तक डिवीजन सहकारी कार्यालय दर्ता ना करेला।
हाँ हाँ। हाँ हाँ।
तो दर्ता संस्था दर्ता करके प्रमाण पत्र देवे से पहले नगरपालिका ही सिफारिश करके देले बा कि साबिक को गौरक्षणी र हाल दर्ता गौरक्षणी गौशाला पशुपालन सहकारी संस्था लिमिटेड दर्ता गरिदिने हुन अनुरोध छ करके डिवीजन के नाम से तब डिवीजन दर्ता कैलक, सिफारिश कैलक, हाँ, जे दर्ता कर करके तब उ दर्ता कैलक।
हाँ हाँ। सिफारिस कैलक नगरपालिका। हाँ हाँ।
एकरा सिफारिश कैला के बादे उ दर्ता कैलक।
हाँ हाँ।
अच्छा, ओकरा बाद ई लोग ना मानल जे है परिवर्तित बा त काथी बा त काथी बा, उ भी लिखावे के पड़ी। त फिर नगरपालिका ही सिफारिश करके देले बा कि साबिक इनरवा भाटा वार्ड नंबर 3 को परिवर्तित वीरगंज उप महानगरपालिका वार्ड नंबर 19 स्थित साबिकको गौरक्षणी र हाल गौरक्षणी गौशाला पशुपालन सहकारी संस्था लिमिटेड एउटै संस्था हो भनी प्रमाणित साथ सिफारिस गरिएको छ करके फेर नगरपालिका देले बा।
हाँ हाँ। हाँ हाँ। हाँ हाँ।
अच्छा, तीसरका बेर फेर और कहीं कहीं ना मानल लोग मालपोत सालपोत में जगह जमीन के माने संरक्षण करे के रहे त मालपोत बन गेल कि है नाम पर कर दे जे संरक्षण करल जाओ।
हाँ।
तो बोल ना, अब सिफारिश करा के लियाओ नगरपालिका से कि है संस्था के नाम में जमीन बा, अब है संस्था के नाम में करके, तो उहे नगरपालिका फिर सिफारिश करके देलक हमनी के कि यो वार्ड नंबर 2 किता नंबर यति यतिको जग्गा यति क्षेत्रफल यो चाहिँ साबिक गौरक्षणीको नाममा रहेको र हाल गौरक्षणी गौशाला पशुपालन सहकारी संस्थाको नाममा दर्ता गरिदिने भनेर सिफारिस पनि गरेको पोतले नगरपालिकाले मालपोतको लागि, त्यो पनि मसँग प्रमाण छ। त्यसपछि यिनीहरू भनेको भने सिडिओबाट पनि चाहियो।
हम्म।
अनि सिडिओ साहब कहाँ जाँदाखेरि सिडिओ साहबले भन्नुभयो कि सहकारी डिभिजन एउटा सरकारी निकाय हो, उसले चाहिँ तपाईँलाई प्रमाणै पत्र दिएको छ, त्यसमा मैले हस्तक्षेप गर्न मिल्दैन। तर हामीले भन्यो कि त्यहाँ यहाँको लोकल बासिन्दा इनरवा उनरवा यो भन्सार नजिकको हामी 150 200 जना त्यहाँ मान्छेहरू सबजना गए। अनि सिडिओ साहब चाहिँ भन्नुभयो ल ल के गर्नु पर्यो, हामी भन्यो कि तपाईँ पनि एउटा लेखिदिनुहोस्, त्यहाँ लफडा झगडा हुन्छ। त उहाँले पनि एउटा सहयोगबारे डिभिजन सरकारी कार्यालयको नाममा गुप्त खाम बन्द गरेर एउटा लेटर दिनुभयो। अनि त्यसको आधारमा चाहिँ सहकारी डिभिजनले प्रमाणित गरिदियो कि यो स्थानीय प्रशासन जिल्ला प्रशासन कार्यालय पर्साको चनम यति मिति यतिको पत्र सहयोगबारे पत्र अनुसार यो साबिकको गौरक्षणी र हाल यस सहकारी डिभिजन कार्यालयमा दर्ता गरेको सहकारी डिभिजन श्री गौरक्षणी गौशाला पशुपालन सहकारी संस्था एउटै संस्था हो भनी प्रमाणित गरिन्छ। त्यसपछि फेरि मालपोत मानेन। अनि हामी चाहिँ मन्त्रालयबाट चाहियो, त्यो मन्त्रालयको पनि सिफारिस छ, त उसको चाहियो, विभागको पनि चाहियो, त्यो विभागको पनि सिफारिस छ। त्यसपछि हामी पुनरावेदनमा गयौँ, तै पनि मालपोतको हाकिम मानेन। हामी पुनरावेदनमा गयौँ, पुनरावेदनमा परमादेशको आदेश दियो, त्यो परमादेशको आदेश पनि त्यो जारी भइसकेको अवस्थामा छ अहिले। तर के छ कि त्यो जुन मोही जुन यहाँ मान्छे हाम्रो संरक्षण गर्नलाई जग्गामा एकजना कर्मचारीलाई राखेको थिएँ, रामचन्द्र सिंह भन्ने, उसले के भारतीय थियो, उसले के गर्यो भने कि भित्रै भित्रै आफ्नो सम्धिसँग मिलेर मोही बाँडफाँड, चन्देश्वर सिंह भन्ने मोही बाँडफाँड गरिसकेको थियो, दुईवटा कितामा बाँडिसकेको थियो।
भारतीय चन्द्रेश्वर
तर त्यो पनि मैले मालपोत र नापीमा दौडेर गरेर त्यो नयाँ किता बनाएको त्यो पनि क्यान्सल गराएर पुरानै किता नम्बर मैले बनाएर सब कुरा गरेँ। र त्यसपछि उनीहरूको मोही मिलापत्र बदर गर्नको लागि म यहाँ भूमि सुधारमा जाँदाखेरि भूमि सुधारको हाकिम हुनुहुन्थ्यो वीरेन्द्र नारायण मल्लिक, यहीँ छपकैयाको हुनुहुन्छ, स्थानीय नै, उहाँलाई पनि थाहा छ यो जग्गाको बारेमा। त उहाँ कहाँ जाँदाखेरि मैले म गर्दै गर्दिनँ रे, यो तपाईँको कामै गर्दैन, किनभने यहाँ त सब अर्कै अर्कै कुरा भएको थियो, भितरिया भितरिया काठमाडौँमा बसेर 7 दिन 10 दिन, अब त्यसैले चाहिँ म गर्न चाहनु भएन। तर म मानेन, 10-15 जनालाई मान्छे पनि गयो कि यहाँको स्थानीय मान्छेहरू 100-150 जना फेरि मालपोतमा गयो, 4-5 जना पत्रकार साथीहरू पनि जानुभयो, पत्रकार साथीहरूको धेरै सहयोग थियो। उहाँहरूले पनि भन्नुभयो तपाईँ कुन आधारले गर्नु हुँदैन, तपाईँ सरकारी निकाय हो, या त काम गर्नुहोस् या त दरपिट गर्नुहोस् कि हामी अगाडिको बाटो। अनि उहाँले चाहिँ दरपिट गरिदिनु भयो, वीरेन्द्र नारायण मल्लिकले रिटायर भइसक्नु भएछ। अनि त्यसको आधारमा म गएँ पुनरावेदनमा। अनि पुनरावेदनमा निवेदन दिँदाखेरि हेटौँडामा पहिला पुनरावेदन थियो, पुनरावेदनमा निवेदन दिँदाखेरि उसले तुरन्त लेखिदियो कि यो फलानु सहकारी डिभिजनको यति नम्बर किता नम्बरको यति दर्ता नम्बरको चाहिँ यो प्रमाणले हेर्दाखेरि यो साबिकको गोरक्षणी र हाल दर्ता भएको गोरक्षणी गौशाला पशुपालन सहकारी संस्था एउटै संस्था हो भनी प्रमाणित गरिएकोले तपाईँ यो भूमि सुधार कार्यालयको यति गतेको यति गते यति गते, मलाई त्यो गते याद भएन, महिना याद भएन, यति गतेको गरेको दरपिट आदेश बेरितको भएकोले फलानु निवेदन गोरक्षणी गौशाला पशुपालन सहकारीको संस्थाको निवेदन चाहिँ दर्ता गरी मोही मिलापत्रको दर्ता गरिदिने भनेर गर्यो।
हजुर हजुर
अनि हामी चाहिँ लिएर आएँ त अब भने कि अब हजुर गर्नुहुन्छ कि हामी अवहेलनामा जाउँ? होइन गर्छु, अब त गर्छु। अनि किनभने सब त एउटै के के अब के कारण त्यो सब भन्न सक्दिनँ म, जुटाएर जा।
हजुर, प्रमाण जुटाएर जानुभयो।
अनि चाहिँ त्यहाँ उनीहरूको चाहिँ पुनरावेदनमा मुद्दा चल्यो मोही मिलापत्र बदरको, उहाँबाट उनीहरूको मुद्दा मिलापत्र खारिज भयो, किन दुइटै सम्धि नै थियो त, सम्धि सम्धिमा त मिलापत्र हुँदैन र यो संस्था मन्दिर मठको चाहिँ जग्गामा मोही पनि हुँदैन, तर उनीहरूको त
हजुर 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 हजुर
कहीँ पनि हुँदैन।
मिलुवा काम थियो, त्यसैले भएको थियो।
फेरि अख्तियार आयो,
अब त्यो बेला चाहिँ अनि त्यसपछि म अख्तियारसम्म पनि दौडेँ, सब अख्तियारको प्रमाण पनि मसँग छ।
त्यो अख्तियारमा हामी सही शनाखत पनि गरेँ कि यो चाहिँ गौशाला गौलछनी हो। त्यही सही 5 जना इनर्वाको हामी गरिदिएँ, लालदेव यादव, हामी होमराज यादव, भिखारी यादव, मेघराज यादवले हामीसँग अख्तियारबाट आयो। रामदयाल हाकिम साहबले आउनुभएको थियो महानगरपालिकाबाट त्यो मुचुल्का उठाउन।
हजुर
त्यो बेलामा हामी स्थानीय मान्छेले यति यतिजना सत्य तथ्य जुन यो नमरी जसको हो त्यही हामी भनेर चाहिँ शनाखत पनि गरेको छ।
हजुर
भएन। अब त्यो के छ कि अब पुनरावेदनमा उनीहरूको मोही मिलापत्र खारिज भयो, पुनरावेदन अदालतबाट मुद्दा खारिज भयो, उनीहरूको मोही मिलापत्र खारिज भयो। खारिज भइसकेपछि अब त्यो उसले चाहिँ पुनरावेदन अदालतले उनीहरूले 35 दिनको म्याद दिएको, चित बुझेन भने त्यो के छ कानुनमा उनीहरूको त्यो व्यवस्था छ कि अगर चित बुझेन भने तपाईँ 35 दिनभित्र सर्वोच्चमा पुनरावेदन गर्न सक्नुहुन्छ। अनि उहाँहरू चाहिँ पुनरावेदन त्यो सर्वोच्चमा चाहिँ गएर अब मुद्दा गर्नुभयो। अब मुद्दा गर्दाखेरि त मलाई यहाँ परमादेशको आदेश भइसकेको छ, पुनरावेदनले प्रमाणित गरिसकेको छ, नगरपालिकाले सबै प्रमाण दिइसकेको छ। अनि त्यो चाहिँ अब मलाई त गर्नु भएन, किनभने त्यो मालपोतले लेखेको थियो कि जग्गा मोही मिलापत्र भएर आएकोले चाहिँ पुनरावेदनले जवाब माग्दाखेरि यो अदालतले मालपोतले दिएको थियो कि मोही मिलापत्र भई आएकोले दाखा प्रक्रियामा भएकोले हुने नहुने किन टुङ्गो भइसकेपछि मात्रै यो फलानुको निवेदनमा कारवाही हुनेछ। अब त्यही आधार समातियो, उहाँ 35 दिनपछि उनीहरूले म्याद पायो अनि सर्वोच्चमा गयो। त्यसैको बाटो म पर्खिरहेको थिएँ कि सर्वोच्चबाट कहिले फैसला आउँछ, अनि म परमादेशको आदेशमा र यो सब काममा म अब कार्यान्वयनको लागि अगाडि बढाउँछु। त त्यो मुद्दामा चाहिँ 16 वर्ष लागिहाल्यो।
हजुर हजुर।
16 वर्ष लागिसक्यो त त्यसमा मेरो दोष छ, अदालतलाई अवहेलना गर्ने म सर्वोच्चको कुरा नमान्ने त्यहाँ मुद्दा चल्दैछ, त्यसैले म चुप लागेर बसेँ कि त्यहाँबाट जे फैसला भएर आउँछ त्यसपछि म अब यो अगाडि बढाउँछु। अनि सर्वोच्चले संस्था हो भनेर हेरेछ, सब प्रमाण हेरेछ, त्यो मोहीवालाको कुनै प्रमाण छैन, त्यो भारतीय मान्छे हो, त्यो हिसाबले चाहिँ उनीहरूको मुद्दा खारिज भयो, मिलापत्र भएन र संस्थाकै नाममा त्यो जग्गा होस् भनेर त्यहाँ सर्वोच्चले पनि गरिसक्यो। अनि त्यो भइसकेपछि म त्यहाँ गएर नक्कल लिएर आएँ। त्यसपछि म यो काम अब अगाडि बढाउँदैछु। अब संस्थाको अब त अदालतले आदेश दिइसक्यो, अदालतभन्दा त बडा ठुलो कोही छैन, त्यो पनि सर्वोच्च अदालत।
हजुर हजुर
अनि मैले चाहिँ आफ्नो काम अगाडि बढाउन थालेँ।
हजुर हजुर
अगाडि बनाउने बेलामा चाहिँ के भयो, अब यहाँ आएर त यो एउटा ठेकदारले चाहिँ यहाँ टोयलेट बनाउँदैछ अरे। म भने कसले यहाँ किन के बनाउनु पर्छ टोयलेट हो अरे।
हजुर हजुर
त म पनि टोयलेट कसले दियो तपाईँले यो अनुमति? त नगरपालिकाबाट हाम्रो मेयर साहबले दिनुभयो। त हामी पनि त तपाईँ कागज दिनुहोस् न, अगर मेयर साहबले अनुमति त केही त आधार होला। त होइन अरे मौखिक हो अरे।
हजुर हजुर।
त यो मौखिक भनेर कसैको जग्गामा कसैले केही बनाइदियो भने हुन्छ? त्यो धाँधली, यो धाँधली भएन यो त्यो। अनि म त्यो हामी चाहिँ त्यहाँ सब संस्थाको मान्छेहरू पुरा यहाँको सब 200-300 जना आएर यहाँ भिड लगाएँ।
500 जना 1000 लिएर
त्यो अब त्यति गिन्ती त म गरिनँ, तर मेरो अन्दाजले त्यो 500-600 जना थियो। अनि चाहिँ यो हाम्रो नगरपालिकाले चाहिँ 2 ट्रक नगर प्रहरी चाहिँ पुरा ड्रेसमा आएर एकदम मारपिट गर्न समय उतारी भइहाल्यो।
नगर प्रहरी
अनि हामी भनेको त्यस्तो तपाईँहरू नगर्नुहोस्, यो संस्थाको चिज हो, त्यो मारपिट गऱ्यो भने यताउति गऱ्यो भने हेर्नुहोस्, हाम्रो प्रमाण हेर्नुहोस्। अनि उहाँहरूलाई मैले सबै प्रमाण हेराएँ, नगरपालिकामा पनि गएर सबै प्रमाण हेराएँ। तर के हो मान्छे उनीहरू कागजै बुझ्दैन, अनि केही छैन, अनि यो भएन ऊ भएन त्यो भएन, हामी त जसरी पनि बनाउँछौँ। अनि हामी पनि भने, हामी यहाँ स्थानीय जनताहरू 500-700 जना थिए, सबजना नगरपालिकामा गएको थिए।
बन्न दिँदैन,
मेयर साहब बोलाउनु भयो त्यो त किन हामी नजाने? हुन त उहाँलाई यहाँ आउनु पर्ने, किनभने हाम्रो यो जग्गा हो, उहाँको जग्गा होइन, हाम्रो जग्गामा बनाउने अनि हामी उहाँ कहाँ जाने? तर त्यही पनि एउटा व्यवहारले कि चलो भाइ मेयर साहब हो, त्यो हिसाबले हामी त्यहाँ गएँ।
हाम्रो जिताएको मेयर हो।
मेयर हो, मैले खुद मैले भोट दिएको छु उहाँलाई, मैले भोट दिएको। अनि त्यो हिसाबले म त्यहाँ जब त्यहाँ गएँ त यस्तो छ उस्तो छ, कागज हेराएँ, सब उहाँको स्टाफहरू पहिला हेऱ्यो, सबले ल ठिकै छ ठिकै छ। अब लास्टमा ल मेयर साहबसँग पनि कुरा गरौँ। अब मेयर साहब कहाँ जाँदाखेरि सिधै भन्नुहुन्छ हामी जसरी पनि त्यहाँ बनाएर छोड्छौँ, तपाईँले जे गर्नु छ गर्नुहोस्। अनि हामी पनि भनिदिएँ ठिक छ भाइ, त्यस्तो छ भने हामी संस्थाको मान्छे छ, सबजनाले छोडिदियो भने छोडिदिन्छ, होइन छोड्दैन भने हामी पनि छोड्दैन। अनि त्यहाँबाट यहाँ नगर प्रहरी, नगर प्रहरी फेरि आएर फेरि झगडा।
नगर प्रहरी
तर हाम्रो पनि यहाँ जनताहरू पुरा इनरवाको यताउतिको पुरा डटेर बढेको थियो, 1000-1500 भन्दा बढी थियो।
सबै
तर सबजना अडेपछि उनीहरू सब भागेर गयो। अनि त्यसपछि सब यो यहाँको स्थानीय बासिन्दाहरूले के भन्यो कि तपाईँहरू एउटा बोर्ड लगाउनुहोस्। अनि हामी यहाँ बाँस काटेर तत्काल त्यो फ्ल्यास बोर्डमा श्री गौरक्षणी गौशाला पशुपालन सहकारी संस्था दर्ता नम्बर यति भनेर बोर्ड बनाएर, त्यही बेला बोर्ड बनाएर यहाँ पुरा हामी गाडेकै थिएँ जग्गामा अगाडि रोडसँगै बोर्ड लगाएँ।
ए बोर्ड बोर्ड यहाँ त
अनि हामी अब आज 1:30 बजीतिर आएँ त नगरपालिकाको त 2जना 3जना थियो, त्यो सेतो रङको पिकअप छ नगरपालिकाको। अनि म त्यो छायामा बसेको थिएँ। त्यो पछि दुईजना आएर एकजना गाडी स्टार्ट गरेकै छ, दुईजना आएर दुइटै बाँस हलाउँदा हलाउँदा म त्यहाँबाट आएर दौडेँ, ए के गरेको के गरेको, दौडेर आउँदाखेरि तबसम्म दुईजना उखालेर गाडीमा फालेर कुदेर दौडेर अनि भाग्यो। फेरि हामी बोर्ड लगाउनेवाला छौँ। हाम्रो सब आज यिनीहरूको जनताहरू यहाँ 200-300 जनाको फेरि आज भेला थियो, फेरि तपाईँ बोर्ड बनाउनु, हामी फेरि बोर्ड बनाउँदैछौँ। अहिले फलामको बनाउँछु। यो जुन टोयलेट बनाउनु भएछ त्यो जसले बनाओस् त्यसलाई मलाई मतलब छैन। जुन छत निस्किएको छ त्यसैमा हामी फलामको बनाएर बिल्डिङ गरेर सिमेन्ट गिटी बालुवाले हामी त्यहाँ ढालेर 2 दिन यहाँ बसेर त्यसलाई पुरा सेट गराएर अनि त्यसपछि जान्छु। अनि एक दिन यो पत्रकार सम्मेलन गरेर हामी यो अब के हो, राम्रो हो कि नराम्रो कुरा हो, यो मेयर साहबले नगरपालिकाले या जसले पनि गरेको होस्, यो गर्ने हो कि नगर्ने हो, यस्तो अत्याचार पनि गर्नु आउँछ। त्यो छोड्नेवाला छैन, यहाँको स्थानीय जनता पनि छोड्नेवाला छैन। अब जनताहरूले के के भनिरहेछ अब त्यो सब कुरा चाहिँ यो मिडियामा भन्ने पनि होइन। अब भित्रभित्रै त्यो कुरा अब सुल्गिराखेको छ, एकदम अब सुल्गिरहेको छ, यो आगो लाग्छ। आजदेखि यहाँ 10-15 जना रेगुलर बन्छ। अब यही बाँस काटेर हामी यहाँ मडै बनाउँदैछौँ, यहीँ सुत्ने यहीँ बस्ने र अगाडि हामी यो काँटा तार पनि घेर्ने फेरमा छौँ, पिलर सिलर बनाएर ढलान त्यहाँ भइरहेको छ, बोर्ड पनि बन्दैछ। अब यहाँ व्यवस्थित गरेर गर्ने। अब नगरपालिकाले जे गर्नुपर्छ गरोस्, हामीले पनि जे गर्नुपर्छ हामी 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 त्यो के भन्छ नि, त्यो हामी झगडा पनि गर्दैन। सारा चिज सिफारिस गरेर नगरपालिकाले दिएको छ। उहाँलाई कहीँ थाहा छैन होला कि, किनभने उहाँ त्यो बेला मेयर हुनुहुन्थेन। त्यही पनि उहाँको नगर प्रहरी आउँदाखेरि सबै फोटो खिचेर मैले भनेको लिएर जानु, त्यही पनि उहाँले त पढ्नुभयो होला नि कि पछि काहीँ ऊ त्यो मान्छेहरूलाई अप्ठ्यारो पर्छ कि हाम्रो नगरपालिकाले अप्ठ्यारो पर्छ। अब मान्छे बुझेको छ कि छैन त्यो मलाई थाहा छैन। सर्वोच्चबाट पनि यो संस्थाको लागि सर्वोच्च पनि संस्थाकै पक्षमा छ, पुनरावेदनले पनि प्रमाणित गरिदिएछ कि दुइटै संस्था गोरक्षणी र गोरक्षणी गौशाला पशुपालन सहकारी संस्था एउटै हो, त्यो पनि प्रमाण मसँग छ, सब उहाँले हेरेको छु। परमादेशको आदेश भएछ मालपोतको हाकिम साहबलाई जब परमादेशको आदेश आयो मालपोतको हाकिम साहबलाई मैले त्यो दिएँ परमादेश, तुरुन्त उहाँले तोक लगाइदिनु भयो। तोक लगाइदिनु भयो, ल तपाईँ अब काम गराउनुहोस्। अब काम गराउँदा यो यहाँ अब त्यो काम गराउनु जाने कि अब यो लफडा हेर्ने, मालपोतले पनि सब गरिसकेको छ, पुरा साइन टाइम सब गरिसक्नु भएको छ। अब यसमा अब के भन्ने, अब त्यो अरू चाहिँ यहाँको जनता सोचोस्, अब सोचोस्। अब तपाईँहरू पनि मिडिया दाईहरू हुनुहुन्छ, अलिकति यो कुरा चाहिँ हेर्नुहोस्, सम्झिनुहोस्, तपाईँहरूले पनि अलिकति यसमा चासो लिनु पर्यो। यहाँ म पत्रकार सम्मेलन गर्छु र पुरा फेस टु फेस सबै कुरा भन्छु।
नमस्कार, हमर नाम नितिन कुमार सराफ, वार्ड नंबर 15, स्थानीय बासिन्दा, वीरगंज पर्सा जिल्ला। अब ई समस्या का बा कि ई जमीन पर ई मेयर साहेब जबरदस्ती है यहाँ के टॉयलेट बनवाओ तारन। अब उनकर कहना बा कि ऐलानी जमीन हो, तो ऐलानी जमीन बा तो वहाँ के हमरा प्रमाण देखावस आ आके बनावस। ई सरकार के जमीन ना नगरपालिका के जमीन हो, तो दूसरा के जमीन पर रउआ आके कोई चीज अनावश्यक बना देम तो ई तो उचित बात ना भइल। ठीक बा, रउआ बनावही के रहे तो जे एमे संबंधित व्यक्ति बा ओकरा से एक बेर अपने समन्वय जरूर करे के चाही कि रउआ अपना मन से आके कुछ बना देम तो ई तो अपने के ई कानून के या नगरपालिका के या मेयर साहब के ई दादागिरी कहे के पड़ल। तो हमारा अनुरोध बा उनकरा से हाथ जोड़ के कि ऐसा तरीका के काम ना करे के पड़ल, वहाँ के ऐसा करे के पड़ल कि वीरगंज बासिंदा जहाँ भी रहो उनकर नाम ले और उनकर जय जयकार लगाओ। धन्यवाद।
एने मेयर साहब के ना करे के चाही। हमर नाम संजोग सिंह, वीरगंज भेड़ियाई 15। ई जौन ई जमीन बा एमे ई एथी के बाटे, नम्बरी जमीन बा ई संस्था के। एमे मेयर साहब के ई नगरपालिका के जमीन ना ह, ई जबरदस्ती आके बनावतानी त गलत बात बा। कानून के हिसाब से करे के चाही नु। उनकर रही नगरपालिका के हलई ना ह, नेपाल सरकार के है त ठीक है नु बा, नम्बरी जमीन बा संस्था के, करे के ना भइल हिसाब से ई अनुरोध बा।
ई मेयर साहब नु ई एकदम धांधली से एकदम जमीन अथी घर अथी शौचालय बना रहल बा सर। एमे ई सब लोग जनता जीता के ये काम ये करिए तो ठीक बा। एगो ना करे के चाही, उनकरा कम से कम देखे के चाही, ओकरा सोचे के चाही जे हाँ ई लमरी बा कि ऐलानी बा कि का बा, सोच के सब समझ के सब बनावे के चाही। अपना धांधली से बनावत तनी ठीक काम नहीं। हमर घर यही जानी नरवा परी, हमर नगिंदर शाह नाम परी।
हमर नाम परी शंभू भाई ठाकुर। हम यहाँ के बसिंदा बानी स्थानीय। देखी है पत्रकार साहब, है मेजर साहब लिया के है गाँव संस्था के है टॉयलेट लिया के बनावतनी। इस ठीक काम नहीं है। मेजर साहब के माने आदमी सब लोग वोट दलक जीते नहीं, आ देखी धर्म के नाम पर का बनावतनी।
हम रामनारायण ठाकुर बानी, 25 नंबर वार्ड हमर घर बा।
हाँ हाँ।
ई हमनी के धर्म स्थान के जमीन ह, संस्था के जमीन ह, गौरी संस्कृति के। ई राजेश मान दादागिरी करी। हमनी के हिंदू संस्था के जमीन बा। ई जमीन पर अपन भू माफिया के चल खेल कर रहल बा। ओकरा सोच से बाहर काम हमनी के ना होखे देम सन। उ खबरदार रहो। एकरा विषय में जब अब हमनी के जमीन पर अकरण करता आ माफिया के कोनो योजना बनावता, कोनो स्विमिंग पूल कुछो बनावे के कोनो अथी करता धर्म स्थान के जमीन के, हमनी ओकरा विरोध में बानी सन।